एकदमै धेरै बिरामी भएँ म, मेरो मम्मी बाबाहरू रुनु भएको थियो एकदम धेरै नै। म चाहिँ एक दिन झन् स्कुलमा म धेरै बिरामी हुन्थेँ अनि मलाई साथीहरूले पनि एकदमै सहयोग गर्थे होइन।
भएको चाहिँ के रहेछ खास?
खासमा भएको चाहिँ अनि खै अब म त पढ्थेँ, म सानै अब भनौँ न त्यसरी पढेको मान्छे, अब हाँस्ने खेल्ने रमाउने पढ्ने गर्थ्यो। अनि खासमा के भयो मलाई नै थाहा छैन, एकदम एक्कासी रुने कराउने अनि एकदमै त्यो मरौँ मरौँ टाइपको बनाइदिने त्यस्तो भएको थियो होइन। सबै इन्टरभ्यू दिएर कटाइसकेपछि अनि मेडिकल गर्ने मेरो फोन आएको थियो, मेडिकल गर्नुपर्छ तिमीले भनेर। अनि मैले मसँग मेडिकल गर्ने पैसा नहुँदाखेरि चाहिँ अनि म त्यहाँसम्म अनि पुग्न सकिनँ।
स्थिति ठिक भएसम्म त तपाईँले पढ्ने उमेर हो, रमाउने उमेर हो, अहिले बाहिर आफै जाने खोजिराख्नु भएको छ।
हजुर, अब पढ्ने उमेर त हो, मैले मात्र पढेर पनि भएन, घर परिवारको आर्थिक अवस्थाले गर्दाखेरि भाइ बहिनीलाई पनि पढाउनु पर्यो भन्ने त्यो मेरो अब बाध्यता नै हो। विदेश जाने रहर त होइन, बाध्यता नै हो। हजुर, अब मेरो अब यो इच्छा हुँदा हुँदा पनि यो इच्छाहरूलाई मार्नुपर्ने मेरो बाध्यता नै हो र म विदेश जानुपर्ने पनि मेरो बाध्यता नै हो, किनकि अब यहाँ नेपालमा बसेर पनि केही गर्न सकिँदैन भन्ने त्यो मलाई लाग्यो र मैले गीत गाउन चाहिँ मैले निरन्तर दिन सकिनँ, किनकि मेरो आर्थिक अवस्थाहरूले गर्दाखेरि पनि मैले आफ्नो इच्छाहरूलाई धेरै मारेर अनि मैले चाहिँ यो बाध्यता नै परेर अनि म विदेश जाने निर्णय चाहिँ गरेको हो।
ओके। दर्शकवृन्द, एकचोटि यो आवाज सुन्नुहोस् त। गोर्खाबाट काठमाडौँ आएकी सुष्मा सुनारको यो आवाज एकचोटि तपाईँले सुन्नै पर्नेछ। सुरुमा उहाँको आवाज सुन्नेछु। ल, तपाईँले सुरुमा एउटा गीत गाइदिनुहोस् ल।
हुन्छ, म चाहिँ अहिले भर्खरै युट्युबमा रिलिज भएको चाहिँ एस कुमार उहाँले रिलिज गर्नुभएको यो सङ चाहिँ म गाउन चाहन्छु।
हस् ल।
मैले तिम्रो मायामा नयाँ नाम पाएँ, मसँगै उदाउने सँगै डुब्ने घाम पाएँ। मैले तिम्रो मायामा नयाँ नाम पाएँ, मसँगै उदाउने सँगै डुब्ने घाम पाएँ। धेरै थाकिसकेथे विश्वासको बाटो हिँडेर, उठ्नै नसके रुन्थे हिँड्दा हिँड्दै लडेर, उठ्नै नसके रुन्थे हिँड्दा हिँड्दै लडेर। तिम्रो अङ्गालोमा मैले न्यानो आराम पाएँ, मसँगै उदाउने सँगै डुब्ने घाम पाएँ। मैले तिम्रो मायामा नयाँ नाम पाएँ, मसँगै उदाउने सँगै डुब्ने घाम पाएँ। मैले तिम्रो मायामा नयाँ नाम पाएँ, मसँगै उदाउने सँगै डुब्ने घाम पाएँ। हस्, धन्यवाद।
ओके, सुन्नुभयो सुष्मा बहिनीको यो आवाज कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु र सँगसँगै म उहाँसँग जोडिनेछु। तपाईँ गोर्खाबाट काठमाडौँसम्म आउनुभयो, गीतै गाउनको लागि भनेर आउनुभयो कि अन्य केही कामले आउनुभएको र योभन्दा पहिला काहीँ गीत गाउनुभयो कि नै?
म चाहिँ अब गीतै गाउँछु भन्ने यो उद्देश्यले चाहिँ आएको होइन। मेरो गीत गाउने इच्छा हुँदा हुँदै पनि मेरो घरको आर्थिक अवस्थाहरूले गर्दाखेरि चाहिँ मैले निरन्तरता दिन सकिनँ, किनकि अब घरमा मैले हेर्नुपर्ने हुन्छ, किनकि अब हुर्केको छोरी भनेको मै हो, मेरो दिदीको बिहे भइसकेको छ र मैले अब भाइ बहिनीलाई केही पढाउनुपर्छ। म राम्रै ठाउँमा पुगेर यदि मेरो भाइ बहिनीलाई पनि राम्रो बाटोमा लग्यो भने भविष्य राम्रो हुन्छ भन्ने त्यो सोचले चाहिँ म चाहिँ खासमा चाहिँ मेरो उद्देश्य भनेको चाहिँ म विदेश जाने भनेर यहाँसम्म आएको हो। र मैले विदेश जानको लागि सबै रेडीहरू पनि गरेँ होइन, मैले इन्टरभ्यू पनि दिएको र अनि मैले सबै इन्टरभ्यू दिएर कटाइसकेपछि अनि मेडिकल गर्ने मेरो फोन आएको थियो, मेडिकल गर्नुपर्छ तिमीले भनेर। अनि मैले मसँग मेडिकल गर्ने पैसा नहुँदाखेरि चाहिँ अनि म त्यहाँसम्म अनि पुग्न सकिनँ। अनि त्यही हो, म चाहिँ अहिले एकदम मेरो उद्देश्य भनेको नि म विदेश जान्छु अनि म पैसा कमाउँछु भन्ने उद्देश्यले चाहिँ म यहाँसम्म आएको हो।
भनेको विदेश जाने उद्देश्य बोकेर गोर्खाबाट काठमाडौँ आउनुभएको रहेछ। मेडिकल गर्ने पैसा भएर कुन देश जाँदै हुनुहुन्थ्यो?
म अब त्यस्तो ठुलै देश जाने उद्देश्य त थिएन मेरो, बस मैले दुबईको लागि चाहिँ म दुबई जान्छु भनेर चाहिँ मैले लगाएको थिएँ, त्यही हो।
त्यही भनेको अहिले तपाईँलाई कहीँ कतैबाट आफ्नो यो एउटा कलालाई, त्यो प्रतिभालाई चाहिँ सायद यो चाहिँ कसैले मन पराउनु भयो र यो चाहिँ साँच्चीकै यो तपाईँसँग भएको प्रतिभा आज यो मिडिया सामु आउँदा भोलि केही साथ सपोर्ट सहयोग होला भनेर सायद तपाईँ यहाँसम्म आउनु भएको होला।
हजुर।
तपाईँसँग कला पनि रहेछ, किन यति मिठो गीत गाउने मान्छे, यस्तो एउटा कला भएको मान्छे बाहिर देशको लागि जाँदै हुनुहुन्थ्यो, अब अहिले अन्तत त्यो पनि भएन, यो पनि भएन, के छ अबको योजना, भावी योजनाहरू?
अब मेरो अब यो इच्छा हुँदा हुँदा पनि यो इच्छाहरूलाई मार्नुपर्ने मेरो बाध्यता नै हो र म विदेश जानुपर्ने पनि मेरो बाध्यता नै हो, किनकि अब यहाँ नेपालमा बसेर पनि केही गर्न सकिँदैन भन्ने त्यो मलाई लाग्यो र मैले गीत गाउन चाहिँ मैले निरन्तर दिन सकिनँ, किनकि मेरो आर्थिक अवस्थाहरूले गर्दाखेरि पनि मैले आफ्नो इच्छाहरूलाई धेरै मारेर अनि मैले चाहिँ यो बाध्यता नै परेर अनि म विदेश जाने निर्णय चाहिँ गरेको हो। र अनि अहिले आएर चाहिँ अनि मेरो दाईहरूले अनि तिम्रो राम्रो भोइस छ, तिमी यसरी गीत गाऊ भनेर साथ सपोर्ट दिनुभयो र अनि यहाँसम्म चाहिँ म आएको हो।
ए भनेको त्यो आएको ठाउँबाट केही दाईहरूबाट आफ्नो भनौँ न दाईहरूले चाहिँ यहाँसम्म सपोर्ट गरिदिनु भयो, मिडियामा गएपछि केही राहत हुनसक्छ, केही सपोर्ट हुनसक्छ भन्ने हिसाबले पनि यतैतिर केही भयो भने सायद यो कला क्षेत्रलाई नै रोजेर बस्ने, आमा बुवाहरूलाई हेर्ने प्लान चाहिँ गर्नुभएको रहेछ है।
हजुर हो, एकदमै हो। यदि मैले अवसर पाइहालेँ भने पनि म यहीँ बसेर मेरो आफ्नो कला देखाएर, गला देखाएर चाहिँ म अगाडि बढ्न सकौँ भनेर चाहिँ अनि यहाँ अब यहीँसम्म आएको।
बिचमा अलिकति अनौपचारिक रूपमा पनि कुरा गर्नुभएको थियो, आफ्नो स्वास्थ्य पनि अलिक समस्या हो, बिचमा मैले चाहिँ सानैबाट गीत गाउने धेरै चासो राखेको हो, अब त्यो अलिकति बिचमा चाहिँ केही स्वास्थ्य अवस्थाले पनि म चाहिँ ग्याप भएँ, ब्याक भएँ होइन, मैले त्यो सकिनँ भन्नुभयो, के भएको थियो खास भन्नुहोस् त?
खासमा चाहिँ म 9, 10 हाम्रो चाहिँ तल गाउँमा स्कुल छैन, हामी चाहिँ धेरै टाढा नै 1 घन्टाको बाटो लगाएर चाहिँ पढ्न जानुपर्छ।
हजुर।
अनि म त्यसरी 9, 10 पढेर अनि जब 11को जोइन गर्ने बेला भयो अनि त्यहाँदेखि चाहिँ म बिरामी भएँ। अनि एकदमै त्यो मलाई बिगारिदिएको रहेछ, एकदम कोही मान्छेलाई देख्यो कि रिस उठ्ने हुने, अनि त्यसपछि एकदम रुने कराउने त्यस्तो खाले बिरामी भयो। मैले 11को इक्जाम पनि राम्रोसँग दिन पाएन होइन, अनि मैले 11को इक्जाम पनि दिएन र लास्ट इक्जाम चाहिँ दिएँ। सर म्यामहरूलाई पनि धेरै नै मैले एकदमै पिट्ने रहेछु होइन, मलाई चाहिँ केही थाहा हुन्थेन। एकदमै धेरै बिरामी भएँ म, मेरो मम्मी बाबाहरू रुनु भएको थियो एकदम धेरै नै। म चाहिँ एक दिन झन् स्कुलमा म धेरै बिरामी हुन्थेँ अनि मलाई साथीहरूले पनि एकदमै सहयोग गर्थ्यो होइन।
भएको चाहिँ के रहेछ खास?
खासमा भएको चाहिँ अनि खै अब म त पढ्थेँ, म सानै अब भनौँ न त्यसरी पढेको मान्छे, अब हाँस्ने खेल्ने रमाउने पढ्ने गर्थ्यो। अनि खासमा के भयो मलाई नै थाहा छैन, एकदम एक्कासी रुने कराउने अनि एकदमै त्यो मरौँ मरौँ टाइपको बनाइदिने त्यस्तो भएको थियो होइन। अनि म एकदम ठुलो नै कालबाट बचेको हो है। म एकदमै मलाई त्यस्तो मर्न मन लाग्ने त्यस्तो बनाइदिन्थ्यो, मलाई केही सुर पनि हुन्थेन, मैले बोलेको पनि बिर्सिन्थ्यो, मलाई केही थाहा नै हुन्थेन।
केही तनावले पनि होला, पारिवारिक कुराहरू सोच्नुभयो कि केही कुराहरू पनि हुनसक्छ।
नै त्यस्तो तनाव त खासै धेरै त थिएन, तर पनि खै त्यस्तो बिगारिदिएको भन्ने चाहिँ त्यो धेरै नै औषधि गरेर पनि पत्ता लगाउन सकेन। त्यही।
अहिले चाहिँ ठिक हुनुहुन्छ, अब चाहिँ पढ्ने मुड गर्नुभएको छ, पढ्दै हुनुहुन्छ। यो सानो उमेरमा कति वर्षको हुनुभयो? किन यो सानो उमेरमा त पारिवारिक परिस्थिति ठिक भएसम्म त तपाईँले पढ्ने उमेर हो, रमाउने उमेर हो, अहिले बाहिर आफै जाने खोजिराख्नु भएको छ।
हजुर, अब पढ्ने उमेर त हो, मैले मात्र पढेर पनि भएन, घर परिवारको आर्थिक अवस्थाले गर्दाखेरि भाइ बहिनीलाई पनि पढाउनु पर्यो भन्ने त्यो मेरो अब बाध्यता नै हो। विदेश जाने रहर त होइन, बाध्यता नै हो। हजुर।
ओके, अब कुरा गर्दा गर्दै भावुक पनि हुनुभयो। साँच्चीकै सुष्मा बहिनी केही पीडाले, केही कथा व्यथाले नै सायद आफ्नो मनको कुराहरू गरेरै उहाँ भावुक हुनुभएको होला। साँच्चीकै उहाँले चाहिँ मिठो गीत गाउनुहुन्छ, उहाँसँग कला छ, त्यो कला छ, कलालाई चाहिँ के गरेर खान्छु भन्ने एउटा माध्यम बनेको छ। आज उहाँले यो एउटा म चाहिँ गीत गाउँछु भन्ने सके पश्चात उहाँको आफ्नो कथा व्यथा पनि छुट्टै रहेछ र हामी चाहिँ कुराकानीमै छौँ र हामी गीत गाउने भनेर अलिकति दर्शकलाई चाहिँ केही कुरा गीतबाटै सन्देश दिनको लागि आएका हौँ।
तपाईँ अलिक भावुक पनि हुनुभयो, अलिकति धेरै कुराहरू दुःख पनि भोग्नु भएको रहेछ। घरको अब आफन्त ठुलो मान्छेहरूले बिहे गरी गइसक्नु भएको रहेछ, त्योभन्दा पछाडि बुवा आमालाई आफ्नो सानो भाइलाई पनि हेर्नुपर्ने अवस्था रहेछ। ठिक छ, त्यसको लागि तपाईँले आफ्नो मेहनत निरन्तर गर्नुहोला भन्न चाहन्छु र एउटा गीत सुन्छौँ अझै तपाईँबाट, एउटा गीत सुन्छौँ।
हुन्छ गीत। जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको, हो म हेर्छु मेरो जुन तिम्रो नजरको, हो चिन रेखा के देखाउन म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला, हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला, तिमी बिना तिमी हुनु नछोएरै हरदम छुनु, भेटिरहनु नपर्खेर रुझाइरहनु नबर्सेर, ए बोकी फुल तिमी जस्तै न्यानो, तिमी जस्तै शीतल उनको स्वेटर।
ओके, मिठो गीत गाउनुहुन्छ बहिनी चाहिँ, त्यसैमा पनि आफ्नो दुःख पीडा समस्या कथा व्यथा यस्तै छन् र उहाँसँग हामीले विशेष केही कुराकानी गरेका छौँ र उहाँको आवाज पनि सुनेका छौँ। सबैले साथ सपोर्ट दिनुहोला। अन्तिममा हाम्रो दर्शकलाई के भन्नुहुन्छ?
अब दर्शकहरूलाई चाहिँ अब मेरो स्वरलाई मन पराएर चाहिँ हजुरले माया गरिदिनु भयो भने चाहिँ मैले यो अवसर पाउनेछु गीत गाउने होइन, अझ बढी अगाडि बढ्ने अवसर पाउनेछु। हजुरहरूले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
त्यही नै भन्नुहुन्छ।
हजुर।
ओके, बाँकी जहज तपाईँले गर्नुभएको छ र सुष्मा सुनार बहिनीको आवाज कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। उहाँलाई साथ सपोर्टको लागि पनि यो भिडियोलाई सकेसम्म सेयर लाइक गरिदिनु होला भन्न चाहन्छु।